हामी सानै उमेरदेखि हामी जता लाग्छौँ हाम्रो जिन्दगी त्यतै लाग्छ। हामीले चाहिँ राम्रो कुरा सिक्यौँ, राम्रो जानकारी सिक्यौँ, हामीले देश विदेशका कुरा सिक्यौँ, हाम्रो देशको कुरा सिक्यौँ भने त्यतातिर हाम्रो त्यतै विकास हुन्छ। यदि त्यो नगरेर अहिले समाजमा जुन चाहिँ भ्रष्टाचार छ, अब लुटपाट छ, अन्याय छ, अत्याचार छ, त्यसो हुनाले त्यतापट्टि नयाँ पिँढी नजाओस् भन्ने शासकहरूको ध्यान हुन्छ। हामी नयाँ पिँढी बिग्रेपछि सत्तामा शक्तिमा बस्नेले जे गरे पनि उनीहरूलाई कसैले छुन्न। त्यसो भएको हुनाले हामी कस्तो मान्छे बन्ने भोलि, हामी जुवाडे बन्ने कि, हामी जडिया बन्ने कि, हामी आवारा बन्ने कि, हामी गुन्डा बन्ने कि, हामी विद्वान बन्ने कि, हामी कवि हुने कि, हामी लेखक हुने कि, हामी कलाकार हुने कि, हामी समाजसेवी हुने कि, हामी राम्रो हुने कि नराम्रो मान्छे हुने, यो सानै उमेरदेखि चाहिँ सुरुवात हुन्छ मान्छेको जीवन। मैले अहिले यिनी कुरा गर्दाखेरि प्राय नयाँ पिँढीलाई चाहिँ के भने होला यो बुढा मान्छेले भन्ने लाग्छ। अब उनले बचपनदेखि समष्टिले घरमा बाउले राजनीति गर्ने, सङ्गठन गर्ने, आमा चाहिँ आशालाई चाहिँ हामीले जो देख्यौँ महिला सङ्गठनमा उनको कति विकास भइसक्यो, मैले भर्खरै देखिहालेँ दुई आखर बोल्ने बित्तिकै। त्यसो हुनाले हाम्रो अहिले समाज कति बिग्रिएको छ भने नयाँ पिँढीलाई भ्रष्ट नपारिकन यो समाजको सडे गलेको चाहिँ सत्ता चाहिँ रहन्न। मैले मास्टरी गरेँ धेरै वर्ष, झन्डै 7 वर्ष मास्टरी गरेँ। त्यो पञ्चायती कालमा विद्यार्थीहरूलाई कुनै राजनीतिको कुरा सुनाउन पाइँदैन थियो। अनि सरकारमा बस्ने सरकारका भ्रष्टाचारीहरूको बारेमा कुरा गर्न, राजाका विरोधमा कुरा गर्न पाइँदैन थियो। जुन पञ्चायती व्यवस्था थियो त्यही पञ्चायती व्यवस्था राम्रो छ, राजा रानी हाम्रो भगवान र भगवती हुन् भनेर त्यसरी चाहिँ पढाइन्थ्यो, कोर्स त्यस्तै थियो। तर हामीले चाहिँ त्यहाँ हामीले पढ्ने पढाउने स्कुलमा हामीले के पढायौँ विद्यार्थीलाई भने यो समाज चाहिँ भ्रष्ट छ, यो समाजले हामी नयाँ केटाकेटीलाई चाहिँ भ्रष्ट पार्दै लान्छ। त्यसो हुनाले हामीले चाहिँ बुझ्नुपर्छ हामीले जीवन के गराउने, हामीले एउटा आवारा गराउने कि, हामीले आफूलाई जडिया गराउने कि, हामीले आज जुवाडे गराउने कि। यो बचपनदेखि नै उसको घरको चाहिँ वातावरणले नै त्यो बच्चाको जीवन चाहिँ निर्धारण हुन्छ। आज अधिकांश नयाँ पिँढीलाई के छ भने 12 पास गरेपछि अमेरिका जानुपर्छ, 12 पास गरेपछि अस्ट्रेलिया जानुपर्छ, 12 पास गरेपछि चाहिँ युरोपतिर जानुपर्छ, यो देशमा केही हुन्न भन्ने कुरा घर आमाबाउले, नातापाताले, चिने जानेका मान्छेले, सँगी साथीले सबै नयाँ पिँढीलाई सिकाउने कुरा अहिले यही हो। यही जहाँ गए पनि। अनि त्यो स्कुल स्कुलमा, क्याम्पस क्याम्पसमा ती विद्यार्थीहरूलाई नयाँ पिँढीलाई बेच्नको लागि एजेन्टहरू बसेका छन्, विदेशीका एजेन्टहरू त्यो बसिराखेका छन्। त्यस हुनाले नयाँ पिँढीलाई अङ्ग्रेजी बोल्न सिकाउने, अङ्ग्रेजीमा ज्ञान बनाउने र किन बनाउने भने यहाँ नेपालको लागि भन्दा पनि अमेरिका जाँदा, अस्ट्रेलिया जाँदा, बेलायततिर जाँदा चाहिँ उसलाई त अङ्ग्रेजी चाहिन्छ। आजकल नयाँ विद्यार्थीहरूलाई नेपालको भूगोलको ज्ञान हुन्न, नेपालको इतिहासको ज्ञान हुन्न, आफ्ना बाउ बाजे बराजुको कथा चाहिँ ज्ञान हुन्न। त्यसो हुनाले उसले आफ्नो देशको बारेमा थाहा पायो भने उसले कमसेकम ऊ देशभक्त हुन्छ, उसले चाहिँ देशप्रति जनताप्रति काम गर्ने उसले बानी पर्छ भन्ने खतरा हुन्छ। त्यस हुनाले सानै बचपनदेखि नै उसलाई अङ्ग्रेजी पढाउने, अङ्ग्रेजी बोलाउने, अङ्ग्रेजी सिक्न हुन्न भने होइन मैले।
तर त्यो सिकाएको, त्यो बनाएको किन हो भने यो नेपालको लागि काम लाग्छ भनेर होइन, बाहिर लैजानलाई। बाहिर लाँदाखेरि अब अहिले कति चाहिँ लाखौँ चाहिँ भारतमा छन्, छँदैछन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, विभिन्न युरोपियन देशहरूमा छन्। यति राम्रो देश, ती देशहरूमा हामी गएर हेरेका छौँ, यति राम्रो देश छ। त्यस कारणले अहिले यो बचपनदेखि नै विद्यार्थी साथीहरूले, नयाँ पिँढीले के सिक्नुपर्छ भने देशको भूगोल सिक्नुपर्छ, देशको इतिहास सिक्नुपर्छ, देशको अहिलेको समाजको व्यवस्था के छ सिक्नुपर्छ, अहिले सत्तामा शक्तिमा को को छन् तिनको बारेमा थाहा पाउनुपर्छ। हामीले 8-9 क्लासमा पढ्दाखेरि यी ठुल्ठुला राष्ट्रका राष्ट्रपति को छन्, राजा को छन्, त्यहाँ के व्यवस्था हुन्छ भनेर चाहिँ विद्यार्थीहरू बिचमा हामीले अन्तर्क्रिया गराउँथ्यौँ, छलफलहरू गर्थ्यौँ। अहिलेको नयाँ पिँढीलाई नेपालमा कतिवटा प्रदेश छन्, कुन प्रदेश कहाँ पर्छ भन्ने पनि थाहा छैन। किनभने यो नयाँ पिँढीले नेपालको बारेमा, नेपालको भूगोलको बारेमा, नेपालको इतिहासको बारेमा, नेपालको शासन प्रणालीको बारेमा थाहा पायो भने भोलि उसले चाहिँ यहाँ विद्रोह गर्छ, भोलि उसले चाहिँ यहाँ चाहिँ यी शासकहरूलाई अप्ठ्यारो पार्छ। त्यस हुनाले देशी विदेशी सबै शक्तिहरूले सुनियोजित तरिकाले मान्छे भएर जन्मेपछि कमाउने हो, मोज गर्ने हो, आफ्नो लागि जन्मेको हो, आफ्नो लागि गर्ने हो, आफ्नो लागि मर्ने हो, अरूको लागि चाहिँ गर्नु पर्दैन भन्ने त्यस खालको गलत शिक्षा चाहिँ दिएछ। त्यसो हुनाले अहिले यो नयाँ पिँढी चाहिँ नेपालमा यति खतम पार्दै लगेका छन्। त्यो नयाँ पिँढीको दोष होइन, त्यो नयाँ पिँढीको दोष होइन, त्यो चाहिँ त्यहाँको समाज, त्यहाँको शासकहरूले चाहिँ विदेशीको चाहिँ त्यो अब जुन संस्कृति ल्याइराखेका छन्, शिक्षा ल्याइराखेका छन्, त्यसले गर्दाखेरि हामी धेरै खतम भएर गएका छौँ। त्यसो हुनाले अब मैले साथीहरूलाई, मैले यहाँ जम्मा भएका सबै केटाकेटी त हुनुहुन्न, जसले यहाँ मैले गरेको कुरा तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले आफ्नो चाहिँ क्यारियर भनेको अहिले तपाईँहरूको जुन भर्खरको चाहिँ नयाँ एउटा ऊ छ, भर्खर सुरुवात छ जिन्दगी, यसलाई तपाईँले कता लानुहुन्छ? तपाईँ एउटा सडियल, आज कैयौँ मान्छेहरू, युवकहरू लागु पदार्थमा व्यस्त छन्। मैले चिने जानेकै परिवारमा देखेको छु, तपाईँको चाहिँ अब लागु पदार्थ खान सिकेपछि उसलाई त्यो लागु पदार्थ नखाएसम्म निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, उसलाई बोल्न मन पनि लाग्दैन। अब एउटा परिवारको चाहिँ सदस्य त्यस्तो चाहिँ लागु पदार्थ खाने भइदियो भने त्यो परिवारैलाई कति पीडा हुन्छ। त्यसो भएको हुनाले यो सानै बचपनदेखि नै अब हाम्रो चाहिँ सामाजिक वातावरण राम्रो छैन। घरमा चाहिँ आमा बाउले त्यही बोर्डिङ पठाए पनि वास्तवमा बोर्डिङमा विद्यार्थीहरूलाई मान्छे बनाउनुपर्छ, चेतनशील बनाउनुपर्छ, देशभक्त बनाउनुपर्छ, अन्याय अत्याचारका विरुद्ध मुख खोल्ने बोल्न सक्ने बनाउनुपर्छ भनेर बोर्डिङका मास्टरहरूले सिकाउन्नन्, स्कुलका मास्टरहरूले सिकाउन्नन्। त्यहाँ विदेशीहरूका एजेन्टका चाहिँ के योजनाहरू आइरहेका छन्, ती विद्यार्थीहरूलाई बढीमा अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी सिक्ने, अङ्ग्रेजीमा कुरा गर्ने त्यति बनाउन सक्यो भने तिनलाई बिक्री हुन्छन्। तिनीहरू मेन पावरलाई चाहिँ पैसा दिएर उनीहरू जान्छन्। आज ठुलो सङ्ख्यामा चाहिँ विदेश छन्, अमेरिकामा छन्, बेलायतमा छन्, नेपाली टोटल 1 करोड छन् भन्छन्। तिनी अब यहाँ आउन्नन्। यहाँ को आउँछन् यहाँ तिनको ठाउँमा भने भारतीयहरू आउँछन्। भारतमा 1 अरब 40 करोड चाहिँ जनसङ्ख्या छ, त्यहाँ बसिसक्नु छैन। यहाँका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनी सबै विदेशमा, भारतीयहरूले आएर यहाँ चाहिँ यो ठाउँ लिइरहेका छन्। त्यसो भएको हुनाले मैले चाहिँ नयाँ पिँढीका साथीहरूलाई के भन्छु भने आजैदेखि तपाईँहरूको घरको वातावरण राम्रो छ म भन्दिनँ। घरको वातावरण राम्रो किन छैन भने हाम्रा बाबु आमा दाजुभाइ पनि त्यो खराब वातावरणमा जन्मेका छन्, हुर्केका छन्, उनीहरूको दोष पनि छैन।
त्यस हुनाले तपाईँहरूले कमसेकम शनिबार शनिबार यहाँ आएर आउँदैका दिन के त्यतिका सिकिहालिन्न। यहाँ आउँदा दिन आज त परिचय हो, आज परिचय हो। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँले जति धेरै भोलि ठुला भएर ठुलो पद पाए पनि, धेरै सम्पत्ति कमाए पनि, ठुल्ठुला घर बनाए पनि, ब्याङ्कमा धेरै रुपियाँ राखे पनि, जब तपाईँको चरित्र राम्रो छैन, तपाईँलाई त्यो धन छ भनेर केही मान्छेले सलाम गरे पनि तपाईँको राम्रो विचार छैन देशप्रति, जनताप्रति, संसारप्रति भने तपाईँको इज्जत हुन्न। तपाईँलाई चाहिँ पिठ्यौँ पछाडि चाहिँ धेरैले कुरा गर्छन्। आज सांसद भएका मान्छेहरू, मन्त्री भएका मान्छेहरू, ठुला ठुला हाकिम भएका मान्छेहरू कतिजनालाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाइरहेको छ, चोरी चकारी गरेर। आज चाहिँ नयाँ पिँढीलाई बाउले आमाले कति गरेर हुर्काउँछन्, पढाउँछन्, सिकाउँछन्, उनीहरू अलिकति जान्ने बुझ्ने भएपछि विदेश गएर बसिदिन्छन्। बाउ आमा कसै कसैलाई पो लान्छन्, बाउ आमा बुढाबुढी भएका बाउ आमा यहीँ बसिरहन्छन्। भोलि त तपाईँहरू पनि फेरि बाउ आमा हुने हो, बुढाबुढी हुने हो। त्यसो हुनाले अहिले नयाँ नयाँ पिँढीले जे देखिरहेका छन्, भोलि त्यो ठाउँमा तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यहाँ तपाईँहरू कमसेकम यहाँ आउँदाखेरि एक दिन आएर, एउटा शनिबार आएर धेरै कुरा सिकिन्न। आज पहिलो दिन तपाईँहरूलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो लागेको छ, के के कुरा गर्छन्, के के कुरा गर्छन् यी बुढाहरूले भनेर। तर तपाईँलाई आउँदै गर्दा, बस्दै गर्दा, कुरा सुन्दै गर्दा, छलफल गर्दै गर्दा तपाईँहरूको चेतनाको स्तर बढ्छ। नेपालको भूगोल के हो, नेपालको इतिहास के हो, नेपालको समाज के हो, एउटा नयाँ मान्छे जन्मेपछि त्यसको चाहिँ जीवन कस्तो हुनुपर्छ, जीवन कता लाग्नुपर्छ। तपाईँ सङ्गत पाउनुभयो भने तपाईँ लेखक हुन सक्नुहुन्छ, कवि हुन सक्नुहुन्छ, नेता हुन सक्नुहुन्छ, राम्रो मान्छे हुन सक्नुहुन्छ तपाईँले सङ्गत पाउनुभयो भने। तपाईँले सङ्गत पाउनु भएन भने जँड्या, जुवाडे, रन्डीबाज, लफङ्गो, आवारा, सिलपट त्यस्तो पनि तपाईँ हुनुपर्छ। कति देखाएको तपाईँहरूले समाजमा कोही पनि मान्छे जन्मने बित्तिकै चोर भएर जन्मन्न, ऊ त एकदम देवताको रूपमा जन्मन्छ। कोही बच्चा जन्म्यो भने त्यो पछि जन्मेर अलिक ठुलो भएपछि समाजमा त्यसले सिक्छ, सिगरेट खान सिक्छ, खैनी खान सिक्छ, तास खेल्न सिक्छ। जन्मजात चाहिँ खैनी खान सिक्छ, खैनी खाने बानी लिएर आएको होइन नि उसले, सिगरेट खाने बानी ल्याएर आएको होइन। त्यो जे जे कुरा चाहिँ खान हुन्न स्वास्थ्यलाई, ती कुरा त उसले सिकेर आएको हुन्न। बाहिर आएपछि तपाईँलाई सिकाउँछन्, उनीहरूले सिकाउँछन्, नखाने कुरा खान सिकाउँछन्। सङ्ग साथीहरू त्यस्तै सङ्गत हुन्छ, घरको पनि वातावरण राम्रो हुन्न। घरको जब वातावरण राम्रो हुन्न, अब त्यो चाहिँ बच्चाले राम्रो चाहिँ प्रगति गर्न सक्दैन। त्यसो हुनाले मैले तपाईँहरूलाई नयाँ पिँढीलाई के चाहिँ सुझाव दिन्छु भने, तपाईँहरू आजै यो कलिलो उमेरदेखि नै आफूलाई एउटा राम्रो चाहिँ देशको नागरिक, एउटा देशको राम्रो चाहिँ एउटा व्यक्ति, समाजले रुचाउने, देश चाहिँ समाजले रुचाउने, छिमेकीले रुचाउने, परिवारले रुचाउने, मन पार्ने हुनुपर्छ। तपाईँ त्यो तपाईँ एकाएक चाहिँ सर्टिफिकेट त्यस्तो दिन्न कसैले। तपाईँ आफ्ना आफ्ना कमी कमजोरीलाई कसरी हटाउने, तपाईँलाई बिगार्ने जुन वातावरण छ त्योबाट कसरी बच्ने, त्यो कुरा तपाईँले यहाँ आएर चाहिँ कमसेकम सङ्गठन के हो, सङ्गठनमा किन लाउनुपर्छ, राजनीति के हो, राजनीतिमा किन लाउनुपर्छ, विद्यार्थी सङ्गठनमा किन लाउनुपर्छ, खालि चाहिँ किताब कोर्स मात्रै पढेर हामीलाई स्कुलमा बोर्डिङमा पढाउने कोर्सले हामीलाई मान्छे जस्तो बनाउन्न। हेर्नुहोस्, खालि तपाईँले लेख्न जान्ने हो, पढ्न जान्ने हो र तपाईँ अङ्ग्रेजी बोल्न जान्नु होला, तर भित्री रूपमा तपाईँ जस्तो मान्छे यो देशलाई चाहिएछ, समाजलाई चाहिएछ, तपाईँको परिवारलाई चाहिएछ, नातागोतालाई तपाईँ जस्तो मान्छे चाहिएछ त्यस्तो बनाउन्न अहिलेको शिक्षा प्रणालीले, अहिलेको समाजले त्यस्तो बनाउन्न। तपाईँले अलि ठुलो भएर भ्रष्टाचार गरेर अथवा चोरेर अथवा ठगेर अथवा बदमासी गरेर मस्तै पैसा ल्याउनु भयो भने घर परिवार खुसी हुन्छ तपाईँसँग। हेर्नुहोस् है, अब किनभने तपाईँको त त्यही वातावरण आएछन्। त्यसो भएको हुनाले अब।